नमस्ते, बबिन उपस्थित भएको छु बबिन फोटोग्राफी युट्युब च्यानलमा। भिजा तथा इमिग्रेसन्स रिलेटेड जानकारी दिने यो सिलसिलामा आजको भिडियोमा चाहिँ म तपाईँलाई युरोपियन युनियनका देशहरू, जुन सेन्जेन र सेन्जेन बाहिरका देशहरू, इयुका देशहरूमा चाहिँ 2021मा मिनिमम स्यालेरी स्केल कस्तो छ, तपाईँले ग्रस स्यालेरी कति पाउनुहुन्छ, लाइक इयुले तोकेको जुन देश अन्तर्गत रहेर प्रत्येक देशलाई आफ्नो एक प्रकारको चाहिँ ब्यारियर राखिदिएको छ, त्यो अनुसारको चाहिँ स्यालेरी तपाईँले मिनिमम पाउनुहुन्छ र देश वाइज कति कति पाउनुहुन्छ त आजको भिडियोमा म तपाईँलाई सम्पूर्ण रूपमा जानकारी दिन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानलसँग जोडिनुहोला, सब्सक्राइब गर्नुहोला, साथसाथै जोइन बटन आइरहेको छ भने च्यानलसँग जोइन पनि हुन सक्नुहुन्छ र हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। नर्मल्ली इयुको कुरा गर्दाखेरि इयुभित्र छवटा देश Denmark, Italy, Cyprus, Austria, Finland र स्विडेन बाहेकका अरू सबै देशसँग चाहिँ मिनिमम वेजेसको स्केल छ। यी छवटा देशसँग चाहिँ मिनिमम लिगल वेजेस छैन, तोकिएर यति नै हुन्छ भन्ने छैन। तीभन्दा बाहेकका देशहरूमा चाहिँ हरेक देशसँग चाहिँ लिगल तपाईँले पाउने स्यालेरीको बारेमा चाहिँ लेखिएको छ। र आजको भिडियोमा चाहिँ म तपाईँलाई सम्पूर्ण देशको चाहिँ ग्रस स्यालेरी कति पाउनुहुन्छ भन्ने कुरा बताउँछु र ग्रस स्यालेरी पछि तपाईँको हातमा आउने चाहिँ नेट स्यालेरी हुन्छ, त्यसमा चाहिँ तपाईँको जुन ग्रस स्यालेरीमा ट्याक्स र सोसियल सेक्युरिटी कन्ट्रिब्युसन चाहिँ काटिएर आउँछ र यो ट्याक्स र सोसियल सेक्युरिटी कन्ट्रिब्युसन चाहिँ हरेक देशको आफ्ना आफ्नै रुल्स छ, फरक फरक रुल्स छ। तपाईँले त्यही अनुसार चाहिँ तपाईँको पर्सेन्टेज काटिएर आउँछ र यसमा पनि तपाईँले एउटा निश्चित लेभलभन्दा माथि कमाउनु भयो भने फेरि छुट्टै ट्याक्स लाग्ने, त्यसरी चाहिँ फरक रुल्सहरू चाहिँ युरोपका सबै देशहरूसँग छ। र नर्मल्ली एभरेजमा तपाईँको 8-10देखि 18-20 पर्सेन्टेजसम्म तपाईँको ट्याक्स काटिन सक्छ। त्यस्तो प्रकारको ट्याक्स काटिने अवस्था रहन सक्छ युरोपमा। र यो ग्रस स्यालेरी चाहिँ नर्मल्ली तपाईँले हप्तामा 5 दिन 8 घन्टाको दरले 40 घन्टा काम गर्दाखेरि देखिने स्यालेरी स्केल हो। र कुनै कुनै देशमा चाहिँ 36-37 घन्टादेखि 40 घन्टा बिचमा रहन्छ। कुनै देशले हप्तामा 36-37 घन्टालाई चाहिँ मिनिमम मानेको छ, तर प्रायः सबै देशले चाहिँ 40 घन्टा, यसर्थ कि तपाईँ हप्ताको 5 दिन काम गर्नुहुन्छ 8 घन्टाको दरले। र यदि तपाईँले एक दिन बढी काम गर्नुभयो भने त्यही अनुसारको तपाईँले लाइक हप्तामा 6 दिन काम गर्नुभयो भने त्यही 6 दिनको बराबरको चाहिँ तपाईँले स्यालेरी एड भएर पाउनुहुन्छ। तर यो जुन इयुमा तोकिएको स्यालेरी चाहिँ तपाईँले हप्तामा 5 दिन काम गर्नुहुन्छ 8 घन्टाको दरले। र साथसाथै अर्को एउटा कुरा पनि के बताइदिइहाल्छु भन्दाखेरि यो स्यालेरीमा चाहिँ तपाईँको हरेक देशले चाहिँ आफ्ना कर्मचारी जो काम गरिरहेका हुन्छन्, आफ्नो कम्पनीभित्रका कर्मचारी, जुन कम्पनीले चाहिँ तपाईँलाई फुड प्रोभाइड गर्दैन, फुड प्रोभाइड नगरेको केसमा चाहिँ फुड अलाउन्सेस भनेर तपाईँलाई हरेक दिन केही युरो तपाईँलाई चाहिँ जोडिएर आउँछ। जस्तै तपाईँ कुनै एउटा देशमा काम गरिरहनु भएको छ, तर तपाईँलाई चाहिँ त्यो कम्पनीले चाहिँ खाना प्रोभाइड गर्दैन भने त्यो अवस्थामा तपाईँलाई खाना बापतको पैसा चाहिँ तपाईँको स्यालेरीमा जोडिन्छ। यो कुरा तपाईँलाई जुन जब कन्ट्र्याक्ट दिएको हुन्छ र त्यो जब कन्ट्र्याक्टमै उल्लेख गरिएको हुन्छ। र खानाको सवालमा चाहिँ एभरेजमा 4देखि 5 युरोदेखि 10-12 युरोसम्म तपाईँले खानाको रूपमा चाहिँ पाउनुहुन्छ। जस्तो तपाईँले नेट स्यालेरी पाउनुहुन्छ 600 युरो, फर इक्जाम्पल 600 युरो तपाईँको नेट स्यालेरी आयो भने तपाईँलाई प्रत्येक दिन 5 युरोको दरले चाहिँ खानाको पैसा दिँदैछ भने तपाईँले 22 दिन काम गर्दाखेरि 110 युरो पाउनुभयो खानाको पैसा। र त्यो खानाको पैसा तपाईँको 600 युरोमा एड भएर आउँछ। 600 युरो प्लस 110 भनेपछि तपाईँको खातामा 710 युरो चाहिँ भएर आउँछ। हो, यस्तो हुन्छ। यदि तपाईँ रेस्टुरेन्ट फिल्डहरूमा काम गर्दै हुनुहुन्छ भने तपाईँलाई खानाको पैसा आउँदैन, रेस्टुरेन्टले खाना तपाईँलाई प्रोभाइड गरिरहेको हुन्छ। यस्तो प्रकारको रुल चाहिँ रहन्छ। र सुरु गरौँ आजको सरसर्ती ग्रस स्यालेरीको बारेमा। र एबिसी भनेर तिनवटा क्याटेगोराइज गरेको छ इयुले। इयुले ए अन्तर्गत रहेर एमा चाहिँ तपाईँलाई अलिकति 700 युरोभन्दा कम स्यालेरी प्रोभाइड गर्ने देशहरूको लिस्ट राखेको छ ग्रस स्यालेरी है। र बीमा चाहिँ तपाईँको 1500, 700देखि 1500 युरो बिचमा र ग्रुप सीमा चाहिँ 1500 युरोभन्दा माथि स्यालेरी पाउनुभएको पाउने देशहरूको लिस्ट राखेको छ। तपाईँले यही लिस्ट अनुसार तपाईँ जुन देश अप्लाई गर्दै हुनुहुन्छ कति लगानी गरेर जाने त भनेर तपाईँले आफै हिसाब गर्न सक्नुहुन्छ है। तपाईँ आफै हिसाब गर्नुहोला कति लगानी गरेर जाँदाखेरि बेटर भनेर। र साथसाथै यो चाहिँ तपाईँको एभरेजको मान्छेहरूले कमाउने स्यालेरी हो है। यो चाहिँ गभर्मेन्टले तोकेको र योभन्दा धेरै पैसा कमाउँछन् खासमा जो स्किल्ड वर्कर हुन्छन् उनीहरूले योभन्दा धेरै राम्रो माथिको चाहिँ स्यालेरी कमाउन सक्छन्। गभर्मेन्टको रुल्स अनुसार तपाईँलाई न्यूनतम यति पैसा चाहिँ दिनैपर्छ। सुरु गरौँ बुल्गेरियाबाट। बुल्गेरियाले ग्रुप एमा है, बुल्गेरियाबाट तपाईँले ग्रस स्यालेरी 332 युरो कमाउन सक्नुहुन्छ महिनाको। त्यसै गरी Hungary 442, Romania 458, Latvia 500, Croatia 563, Czech Republic 579, Estonia 584, Poland 614, Slovakia 623 र लिथुनिया 642। यी देशहरूमा चाहिँ तपाईँले ग्रुप ए अन्तर्गत रहे अहिले मैले बताएका स्यालेरीहरू ग्रस स्यालेरी हुन्। अब ग्रुप बीमा जाउँ। यो सबै पैसाहरू चाहिँ डिटेल्स म युरोमा बताइरहेको छु। हरेक देशसँग आफ्नो फरक फरक पैसा भए पनि तपाईँले स्यालेरी लिँदाखेरि युरो अथवा डलरमा लिन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि म युरोमा बताइरहेको छु। ग्रुप बीमा 700देखि 1500 बिचमा पर्ने देशहरू छन्। Greece 758, Portugal 776, Malta 785, Slovakia 1024 र स्पेन 1108, 1108 स्पेनसम्म आइपुग्दाखेरि। र यी देशहरूमा पनि यी ग्रस स्यालेरी हुन् र देशको रुल्स अनुसार चाहिँ तपाईँले ट्याक्स यसमा डिडक्ट हुन्छ, tax plus social security deduct हुन्छ। यो हुँदाखेरि एभरेजमा तपाईँले 700 कमाइरहनु भएको छ भने अलमोस्ट 100 युरोको आसपास तपाईँले सोसियल सेक्युरिटी एन्ड ट्याक्सको लागि बुझाउनुहुन्छ, एभरेजमा मैले बताइदिएको है। त्यो चाहिँ अब गभर्मेन्टको रुल्स अनुसार फरक फरक देशमा फरक फरक छन्। त्यसै गरी अब ग्रुप सीमा बताउँछु म। ग्रुप सीमा 1500 अबभ कमाउने देशहरूमा चाहिँ France 1555, Germany 1614, Belgium 1626, Netherland 1685, Ireland 1724 र सबैभन्दा बढी कमाउने लक्जमबर्ग 2202। यो चाहिँ 2021 जनवरीको डाटा हो। जनवरीदेखि चाहिँ यो कुरालाई चाहिँ इम्प्लिमेन्ट गर्छ र हरेक वर्ष चाहिँ तपाईँको स्यालेरी युरोपियन युनियनभित्र बढिरहेको हुन्छ। 10 युरो, 20 युरो, 30 युरो, 50 युरोदेखि 100 युरोसम्म तपाईँको स्यालेरी बढिरहेको हुन्छ। यी देशहरूको चाहिँ अफिसियल डाटाहरू यी रहे र मैले अघि सुरुमा बताएको थिएँ छवटा देश, जुनमा Denmark, Italy, Cyprus, Austria, Finland र स्विडेनको बारेमा बताएको थिएँ। यी देशहरूको अफिसियल्ली तपाईँको मिनिमम वेजेस कुरा चाहिँ लिगल्ली छैन, तर मैले चाहिँ यो केही रिसर्चबाट चाहिँ नर्मली प्रति घन्टा कति दिन्छ त भन्ने हिसाबले त्यसलाई चाहिँ क्यालकुलेट गरेर एउटा एभरेजको स्यालेरी, ग्रस स्यालेरी स्केल निकालेको छु। यसमा डेनमार्कको कुरा गरौँ। डेनमार्कमा अराउन्ड तपाईँले 2000 युरो कमाउन सक्नुहुन्छ प्रति महिना ग्रस स्यालेरी है। दोस्रोमा तपाईँको इटली थियो। इटलीमा अराउन्ड तपाईँले 1300 युरो कमाउन सक्नुहुन्छ। साइप्रसमा तपाईँले अराउन्ड 600 युरो कमाउन सक्नुहुन्छ। अस्ट्रियामा तपाईँले अराउन्ड 1400 युरो कमाउन सक्नुहुन्छ। फिनल्यान्डमा अराउन्ड तपाईँले 1400 युरो नै कमाउन सक्नुहुन्छ भने स्विडेनमा तपाईँले 1550, 1550 युरोको आसपासमा कमाउन सक्नुहुन्छ। यो ग्रस स्यालेरी हो र गभर्मेन्टको रुल्स अनुसार चाहिँ तपाईँको फरक फरक स्केलहरू चाहिँ रहेका छन्, डिफ्रेन्सहरू चाहिँ रहेका छन् यी देशहरूमा। त्यसै गरी युरोपको दुईवटा अत्यन्तै धनी देशहरू नर्वे र स्विजरल्यान्डको कुरा गरौँ। नर्वे र स्विजरल्यान्डमा, नर्वेमा तपाईँले एभरेजमा महिनाको 3200 युरो आसपास कमाउन सक्नुहुन्छ भने स्विजरल्यान्डमा तपाईँले 3500 स्विस फ्रेङ्कको आसपासमा चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। नर्वे र स्विजरल्यान्डको कुरा गरेँ, एभरेजमा तपाईँले यति नै कमाउन सक्नुहुन्छ युरोपियन कन्ट्रिजहरूमा चाहिँ। यो चाहिँ तपाईँको एभरेज सेमी स्किल जबहरूको निम्ति चाहिँ र केही प्रकारको स्किल जबहरूको निम्ति चाहिँ यी स्यालेरी स्केल रहन्छन् र बाँकी भनेको तपाईँको स्किलको र तपाईँको एक्सपिरियन्स, तपाईँको क्षमताको आधारमा चाहिँ कम्पनीहरूले चाहिँ तपाईँलाई स्यालेरी प्लस बोनसहरू पनि प्रोभाइड गर्ने सक्छन्। र साथसाथै तपाईँको ओभर टाइमको कुरा गर्दाखेरि युरोपमा खासै ओभर टाइमको कल्चर चाहिँ डेभलप छैन, ओभर टाइम हुँदैन खासै, तर भइहालेको केसमा पनि तपाईँलाई रुल्स अनुसार चाहिँ कुनै देशमा तपाईँले ओभर टाइम गर्नुभयो भने नर्मल टाइमको भन्दा इन्टु 2 गुणा बढीले तपाईँले स्यालेरी पाउनुपर्छ। जस्तो फर इक्जाम्पल, तपाईँले प्रति घन्टा अराउन्ड 4देखि 4 युरोको दरले काम गर्नुहुन्छ नर्मल डेजमा भने तपाईँलाई यदि छुट्टीको दिन काम गर्नु पऱ्यो भने प्रति घन्टा तपाईँको 4 इन्टु 2, 8 युरोको दरले चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यो हिसाबले हुन्छ ओभर टाइमको सवालमा। तर खासै ओभर टाइमको अवस्था रहँदैन। त्यस्तो ओभर टाइममा काम गर्ने कल्चर चाहिँ युरोपमा डेभलप भएको छैन र मानिसहरूले चाहिँ नर्मली तपाईँको 40 घन्टाको ठाउँमा 34, 35, 36 घन्टा आसपासलाई पनि फुल टाइमको रूपमा चाहिँ मान्न सक्छन्। आजको भिडियो यति नै। यस्तै इन्फर्मेटिभ भिडियोसँग जोडिनुहोला मसँग। म अर्को भिडियोमा भेट्नेछु। कृपया च्यानलसँग जोडिराख्नुहोला। यस्ता इन्फर्मेटिभ भिडियोहरू चाहिँ म आगामी दिनहरूमा पनि तपाईँलाई लिएर उपस्थित हुन्छु। आजलाई यति नै। Thank you very much.